ल त गाइस निक्ल्यौँ होला। अम्बो हैट, केही देख्दैन त। अन्डरस्ट्यान्डिङ गर्दै हिँड्नु पऱ्यो नि त। अब नछिर्ने जग्गा छ भने हामी जबरजस्ती त छिराउँदैन नि त। टोय ट्रेनहरू लिक साइड चाहिँ भुलेर पनि नराख्नु है गाडी गाइस। मेरो सब त यहाँबाट गयो भने पनि छेउमै उहाँ अगाडि हो नि त, यो जे कम्प्लेक्सको छेउमा है। यहाँ चाहिँ हाम्रो पिटर भाइ हुनुहुन्छ है एकदम। अनि फाइनल्ली अब लुक्स हेर्नुहोस् होला है कस्तो भएको छ। Hello everyone, welcome back to Rinchen Vlogs. अनि अब चाहिँ म बजार जानु आँटेको। बजार जानुभन्दा अगाडि चाहिँ मेरो अलिकति ब्याङ्कमा काम छ नि त। अनि आमा चाहिँ अघि गइसक्नु भएको छ है। अनि आज फाइनल्ली हाम्रो भाइ आउनु भएको छ जेम्स है। सो आफ्टर लङ टाइम हामी भेटिरहेको छ।
नमस्ते गाइस,
ल भाइ के भन्दै अलिकति।
मेरो चाहिँ च्यानलको नाम छ आदर्श जेम्स होइन। मेरो चाहिँ मोटो भ्लग अनि नेपाली हिन्दी मिक्समा हुन्छ होइन। रिङछेन दास चाहिँ म पनि एउटा भ्लगरै हो दार्जिलिङको होइन, सानोतिनो भ्लगर, I'm struggling होइन। प्लिज गाइस, तपाईँहरूले जति नै हेर्नुहुँदैछ होइन, मेरो च्यानललाई गएर एकपल्ट भिजिट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। म धेरै राम्रो कन्टेन्टहरू ल्याउने म चेष्टा गर्छु होइन आउने फ्युचरतिर। अनि 30 तारिक जुन चाहिँ रिङछेन दाको ओपनिङ छ होइन, ग्रान्ड ओपनिङ एकदम बजारमा सुजको सपको होइन। I hope कि तपाईँ सबैहरूले जो हेर्नुहुँदैछ होइन, तपाईँहरू आउनु चाहनुहुन्छ होला नि, जरुर आउनुहोस् भने तपाईँले होइन, हामी सबैलेसम्म भेटेर मोज गर्नेछ हामी होइन। त्यो 30 तारिक चाहिँ आउने हो गाइस।
ल त गाइस, भाइको च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा छ, तपाईँहरूले पनि यसो सपोर्ट गर्नुहोस् होला होइन। अनि धेरै ग्याप भइरहेको थियो नि त मेरोमा है। अनि अब चाहिँ अलिकति बिजी हुन्छ होला गाइस है, किनभने अब फर्स्ट फर्स्ट त दोकानमा बस्नै पर्छ गाइस। त्यहाँबाट तपाईँहरूको अगाडि त दामी दामी भ्लग लिएर आउनेछु। ल त गाइस, आजको भ्लगमा के के हुनेछ तपाईँहरूलाई देखाउनेछु। भाइकोबाट गिफ्ट पनि पाइसक्यो है, ताजा ताजा यो फ्रेस। यो चाहिँ अब अर्ग्यानिक हो नि त, भाइहरूको चाहिँ यता यता तल पर्छ नि त है, दबाई पानी साइड पर्छ नि त।
एकदम हाम्रो घरमा तल पर्छ गाइस।
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब अलिक गरम हुन्छ नि त। भाइ चाहिँ पर डाली जानुहुन्छ नि त बाबाकोमा। अनि एक दुईवटा सामान दिएर त्यहाँबाट भाइले त्यहाँ पर्खिँदै गर्छ। अनि म चाहिँ फेरि ब्याङ्क गएर आएर त्यहाँबाट फेरि अर्को बाइक निकालेर त्यसको मेरो इन्सुरेन्स पोल्युसन पनि बनाउनु पर्छ नि त, त्यहाँबाट जाने है।
2,000 years later.
म चाहिँ काम गरेर पनि आइसकेँ है। अनि मैले चाहिँ अघि भ्लग बनाएको थिइनँ नि त, बहुत टाइम लाग्यो हेर्नु, यहीँनिर 2 बजिसक्यो क्या अब। अन्त हाम्रो त्यहाँ चाहिँ 3 घन्टाहरू लाग्यो क्या ब्याङ्कमा चाहिँ। मेरो त त्यो ब्लग भइरहेको थियो नि त एकाउन्ट, त्यसले गर्दा है। ल त गाइस निक्ल्यौँ होला। चाबी नै छोडेछु नि त बाइक, हेर्नु नि चाबी यति छ मेरोमा। यस्तो साह्रो पर्छ नि यहाँ बाइक निकाल्नु हेर्नु न। अलिकति ठुलो भए चाहिँ फट्टै यसरी बाइक जाने भए चाहिँ राम्रो हुन्छ नि त, गाडी निकाल्नु पर्दैन नि त। गाडी निकालेर अर्को बाइक हालेर यसलाई निकालेको। अनि अघिसम्म वेदर हेर्नु कस्तो दामी थियो, अहिले हेर्नु न। ल त त्यसो भए निक्ल्यौँ है। भाइ कहाँ छौ? म आउँदैछु ल, अब हिँडेको ल, बल्ल काम सकेर न। ल बस्दै हर ल। यसको पनि अलिक चेकचाक गराउनु पर्ने छ क्या मेरो, अलिकति कुलेन्टहरू चेक गर्नुपर्ने छ यसको, मोबिल कुलेन्ट हो। अनि बाँकी बाइक त एकदम बबालै छ है। के भयो यहाँ अचानक हेर्नु न थेट वेदर, अम्बो हैट, केही देख्दैन त। झन्नाले गोप्रोमा चाहिँ अलिक राम्रो देख्दो रहेछ है, बाहिर त खै देख्दै देख्दैन के भएको यस्तो। छिराउने जग्गा पनि छैन, कति कति जग्गा खालि छिराउने हुन्छ नि त। अब अन्डरस्ट्यान्डिङ गर्दै हिँड्नु पऱ्यो नि त। अब नछिर्ने जग्गा छ भने हामी जबरजस्ती त छिराउँदैन नि त। बाइक भएको त्यही काम हो नि त, जब खाली हुन्छ छिर्नु पायो नि त। त्यति बेला चाहिँ कमेन्ट गरिरहेको हुन्छ क्या, यस एकदम अब नराम्रो कमेन्ट गरिरहेको हुन्छ क्या, तँहरूको रोड हो कुनै के भन्छ। हामी पनि जबरजस्ती अब हामी पनि दिमाग भएको मान्छे हो नि त, हामी पनि ड्राइभरै हो, गाडी कुदाउने मान्छे हो होइन, कहाँ छिर्दैन के हो होइन। सो त्यस्तो ध्यान राख्नु पऱ्यो नि त। अब गाडी आएको छैन यहाँ बसिरहेर त भएन नि त, हो किन भन्ने। अब यसलाई टक्कै बिस्तारै जानु पऱ्यो, यहाँ जग्गा हेर्दै हिँड्नु पऱ्यो, अगाडि गाडी आउँदैछ गाइस हो। सो टक्कै अब यति बेला त छिर्नु पायो नि त। सो यस्तो चाहिँ हामीले ध्यानमा राख्नुपर्छ क्या हौ, जे पाए त्यही कमेन्ट गर्नु भएन गाइस है। यहाँ छिर्छ नि त गाडी, आराम चाहिँ छिर्दैन यत्रोमा, आराम चाहिँ छिर्छ नि, त्यो याद गर्नु पऱ्यो नि त। टोय ट्रेन हेर्नु, टोय ट्रेन बाजे बोजूहरू लाग्यो नि, सँगसँगै अर्कोमा आइहाल्छ नि त यता हो सिजनको बेलामा गाइस। लिक साइड चाहिँ भुलेर पनि नराख्नु है गाडी गाइस, ट्रेनै गयो भन्दामा बरु अर्को साइडै राख्नु क्या तपाईँहरूले, लिक साइड चाहिँ नराख्नु होला। जामबाट चाहिँ छुटकारा पाएँ, तर यहाँ मात्रै होइन तल पनि होला जाम हो।
वेदर चेन्ज भएको यहाँबाट उता साइड त झन् घाम लागिरहेको होला क्या उता उता है। खाना खाएर चाहिँ निक्लेको निन्द्राले झपझप भइरहेको छ, निन्द्रा खालि लाग्छ आजकल। के भएको गाइस यस्तो भाइलाई ढाँटेको जस्तै भइसक्यो नि मैले बिचरा। अफिसहरूको काममा चाहिँ 12 बजाउँछ। हाम्रोतिर खतम वेदर, अलिक अगाडि आएको धुम्मै हो। अहिले हेर्नु नि फेरि अब अलिकति अगाडि आएको घाम लागिरहेको छ। मेरो सब त यहाँबाट गयो भने पनि छेउमै उहाँ अगाडि हो नि त, यो जे कम्प्लेक्सको छेउमा है। बाइकलाई चाहिँ फेरि अब उतै राख्नु पऱ्यो नि त, माथि नै पार्किङमा हाल्छु, नत्र भने त साथीको होटेलमा हालिराख्छु यसलाई म है। पछि पछि झन् यो रोड बनेन भने त कति चाहिँ जाम हुन्छ होला, घर घरमा 2-3 वटा त हुन्छ हुन्छ बादमा हो। त्यसले गर्दा झन् जाम डरलाग्दो हुन्छ कि यहाँनिर। जेन्ट्स भाइले अघि दिन पर्खेको विचार। हामी चाहिँ दोकान गएर पनि आएको नि त, अन्त के भयो भन्दाखेरि चाहिँ अब एकछिनमा चाहिँ हामीले एक दुईवटा रिल्स बनाउने नि त। मेरो त्यो बक्समा चाहिँ दार्जिलिङ किक्स लेख्नुपर्छ, त्यो चाहिँ हामी बनाउनु जाँदैछ।
लोगो चाहिँ बनाएन होइन गाइस, लोगो चाहिँ डिजाइन मैले गरेको छु, हतारमा गर्नु पऱ्यो हो, त्यसले गर्दा अलिक ठिकठाकको भएको छ।
अम्बो म
टाइम पाएर गरेको अर्कै हुन्छ होइन, तर पनि अब
म चाहिँ अब कति बजेको जस्तो लागेको थियो अरे,
कति भर्खर 2-3 बजे जस्तो लागेको थियो नि अब गाइस,
3हरू बजेको जस्तो लागेको थियो नि त। लास्टमा त आम्बो 5 बजिसकेको छैन नि।
5 बज्दिन रहेछ, अब छक्कै पर्दैन हामी दुईजना।
त्यो चाहिँ दिइहालौँ भनेर अनि त्यहाँबाट रिल्स त बादमा बनाउँदा पनि हुन्छ।
रिल्स
अहिले जाम पनि यस कहाँ यहीँ आएको? ए ल जाम चाहिँ अहिलेसम्म यत्तिकै रहेछ है। हामी कहाँ पुगेर जाममा फसेर आएर पनि हामीले आधा काम सकेर पनि जाम चाहिँ त्यत्तिकै छ है दार्जिलिङमै। सिस्टमेटिक चाहिँ यहीँ अगाडि हो है, किनभने मैले कतिवटा कामभन्दा पनि पहिला हामीले चाहिँ जुन चाहिँ म्युजिक भिडियोहरू पनि अब धेरै गरेको नि त होइन, त्यति बेला चाहिँ हामीले त्यो टाइममा चाहिँ क्यासेट बेच्थ्यो कि, आजकल चाहिँ बिक्री हुँदैन नि त क्यासेट। त्यो चाहिँ हामीले त्यहाँनिर त्यो क्यासेट र अगाडिको फोटोसहरू है, पहिला चाहिँ अर्कै थियो कि अहिले अर्कै बनाएछ नि त यहाँनिर। अनि यहाँ चाहिँ सबै हुँदो रहेछ क्या साइज।
साइज त
एकछिन ल म देखाउँछु ल साइज। के भयो भन्दाखेरि अलिकति ढिलो भएछ, हामी 3-4 दिन लाग्छ अरे। अन्त मेरोमा त टाइम छैन, फेरि अब ओपनिङ हो होइन, ओपनिङ हो, त्यसले गर्दाखेरि त लाउनै पर्छ। ओपनिङमा त लगाएन भने खत्तम हुन्छ नि त। एकताल चाहिँ म सुपर मार्केटमा सोध्छु, नत्र भने चाहिँ एकताल म सिलगढीमा दिन्छु है यो। ल त गाइस हाम्रो एकदम हाई है, हाम्रो अचानक भेट भएको छ। सो यहाँ चाहिँ हाम्रो पिटर भाइ हुनुहुन्छ है, एकदम उहाँको चाहिँ यो हात क्र्याक भइरहेको छ नि त, तर पनि नेभर गिभ अप है।
नमस्कार। मल्टी ट्यालेन्ट होइन, क्र्याक भइरहेको छ मेरो अहिले।
खतरा गर्छ नि त स्टन्ट है, एउटा स्टन्ट गर्नु चाहिँ सजिलो छैन, तर उहाँको चाहिँ यो क्र्याक भएर कति भइसक्यो, निकै भयो नि है,
कति भयो, 20 दिन भयो त।
20 दिन भने चाहिँ कति रेस्ट गर्नु भनेको छ डक्टरले?
डक्टरले त 2 महिनाहरू गर्नु भनेको छ कि, अब अझै अब 1 महिना चाहिँ गर्छु, त्यहाँदेखि चाहिँ बाइक चलाउँछु।
किनभने अब अलिक रेस्ट त गर्नै पऱ्यो, हातको हो नि त। ल त गाइस हाम्रो केटाहरूले यति धेरै मेहनत गर्छ है, अन्त त्यही हो, सजिलो चाहिँ छैन क्या अब। कास हाम्रो भाइ अहिले बाहिरतिर भए चाहिँ हाई लेभलमा हुन्थ्यो कसम होला क्या हो, तर अब यहाँ सपोर्ट छैन नि त। तर सपोर्ट चाहिँ त्यही हो, हामी जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी छ हामीले नै गरेर राम्रो गरेपछि हाम्रो भाइहरू बाहिरतिर सोहरू गर्नु पायो भने त राम्रो हो नि त, खुसी लाग्छ नि त हामीलाई होइन।
ठिकै हो,
त्यतिको त गर्ने कोही छैन नि त, देखेको छैन नि त, दार्जिलिङमा कोही छैन होइन। सो सपोर्ट गर्नुपर्छ। भाइ पनि अहिले रेस्ट छ, अब छिटो नै हामी भेट भएर त्यहाँबाट हाम्रो राइड पनि छिटो हुन्छ।
एकदम रेस्ट छ अहिले हो। 30 तारिक भेटौँ अब रिन्चेन दासँग।
हाम्रो दार्जिलिङमा चाहिँ अब यसो स्ट्रिट फुड पनि मजा आउँछ नि त खानु है। अहिले चाहिँ अब के हो भन्दाखेरि चाहिँ रमाइलो हुँदैछ क्या हाम्रो दार्जिलिङ है। पहिलातिर चाहिँ 7 बजी नै बन्द हुन्थ्यो नि त, 6 बजी नै हाम्रो है। सो अहिले चाहिँ अलिकति टाइम लाग्छ होइन।
आज छिटो लगाएको छ
मैले चाहिँ अर्डर गरेको छु भेज मोमो, एकजनाले गरेको छ यहाँ के अरे चिकन ललिपप अरे, अनि एकजनाले चिया फाल्यो अरे हो।
लो रिङचेन दाको ग्लो गाइस, लो हिट गरेन लो लो
ल गाइस मोमो चाहिँ आइसकेको छ, अनि तातो तातो चाहिँ हाल्नु अलिक टेन्सन हुन्छ मुखमा के अलिक सेलिहालोस् क्या, खाउ न ल।
रिन्चेन दा भुँडी ह्याप्पी लागेछ।
भुँडी लागेको छैन पुरा लाग्यो।
म त होइन तपाईँले के पो बोकेर गएको रहेछ भन्छु नि, रिन्चेन दाको चाहिँ भुँडी ह्याप्पी लागेको रहेछ हो।
गोप्रोमा देखिरहेको छु, गोप्रोमा चिन्दैन गाइस, वाइड एङ्गल भएर क्या त।
भाइ उयो
ल भाइ
हुन्छ हुन्छ,
अब भाइले
खाऊ केटा,
तातो रहेछ अब।
भोजन खाएर चाहिँ निक्लिनुपर्छ। अब हाम्रो डाइट चाहिँ भइसकेको छ है, अनि अब चाहिँ हामी यहाँबाट निक्लिँदैछ। अब कुनै दिन चाहिँ हामी एनटिपिसीमा मजाले यसो राइड पनि गर्ने अनि यसो त्यहाँ स्टे गर्ने। पहिला दिन हाम्रो प्लान भइरहेको थियो नि त एनटिपिसीमा बस्नु भनेर, तर बसेको बसेको भयो।
त्यही हो, अब कहिले पनि टाइम पाउँदैन हो। अब आउँछ दाहरू, भाइ पनि आउँछ होइन, त्यही हो।
अरू भन्दा पनि त्यही त, त्यो पिटर दाको हात ठिक भयो भने चाहिँ मजाले राइडहरू जानुपर्ने।
अब राइड जानु त त्यही हो, अब
ल
सो त्यही विस म पिता दादालाई त्यही विस गर्छु न, छिटो रिकभर होस् भनेर, हात चाहिँ एकदम बलियो होस् भनेर।
विली राइड आउँछ। भइरहेको हुँदैछ।
ल त्यसो भए ल भेटौँ, ल
ल त भेटौँ बिस्तारै है भेटौँ।
हुन्छ पिता।
म कल गर्छु नि ल। हाम्रो ब्रदरले पनि यहाँनिर केही कुछ गरिरहेको छ, खुसी लाग्छ ब्रदरलाई भेटेर होइन, सधैँ मलाई सपोर्ट गरिरहेको हुन्छ नि त।
म अब दाको भ्लगहरू हेर्छु होइन।
उहाँले पनि यहाँनिर चाहिँ अब यहाँनिर जस्तो लेडिज खालि हो कि जेन्ट्सको पनि हो?
यस्तो छ मेरो सानो उयसबाटै यसमा सबै पाउनुहुन्छ तपाईँले, लेडिजको जेन्ट्सको हो,
लेडिज जेन्ट्सको सबै पाउँदो रहेछ क्या, हेर्नु नै।
आउनु सक्नुहुन्छ तपाईँहरू।
अझै अब कुनै दिन तपाईँहरूलाई दिउँसो देखाउनु छु नि त्यो लेडिजहरूको लागि दामी। कतिहरू छ यो?
यिनीहरू 350 हो, मिलाइन्छ नि यिनीहरू।
350 अझै मिल्छ है ल गाइस हो। अझै छ यहाँनिर है धेरै, मैले हिजो हेरेको थिएँ राम्रो राम्रो। त्यो गयो हिजोको, हिजोको गयो, त्यो गयो है।
न्यू कलेक्सनहरू पनि आउँछ है। हजुर गयो त हिजो
हिजो मजाको लागेको थियो नि त्यो एउटा है।
न्यू कलेक्सनहरू पनि ल्याउँछु हो, दामी दामी न्यू कलेक्सन पनि आउँछ ल।
न्यु है। ल के भन्नु छ अलिकति भनिदेऊ।
अब हाम्रो दाको भ्लग चाहिँ एकदम अब सबैले उयो गरिदिनुहोस् है, अब मन पराइदिनुहोस्।
सो तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो प्रणिम छेत्री हो,
प्रणिम छेत्री। उहाँको पनि यसो सपमा तपाईँहरू भिजिट गर्नुहोस् होला।
आइदिनु सक्नुहुन्छ।
यो चाहिँ कहाँ छ भन्दाखेरि बाटा उकालो है, तपाईँहरूले फेस हेरिराख्नुहोस् होला गाइस हो। अन्त आएर यसो त्यही हो, सपोर्ट गर्नुपर्छ एकअर्कालाई होइन। उहाँकोमा पनि किनिदिनुहोस्, अरू पनि छ होइन। त्यही हो, खुसी लाग्छ नि त यसरी आफ्नो जग्गामा गर्दैछ भने होइन। म त त्यही हो, अलवेज सपोर्ट गर्छु गाइस होइन, किनभने जसले गर्दैछ उहाँलाई सपोर्ट गर्नुपर्छ क्या हामीले, हुन्छ नि। अनि त्यही हो, कलेक्सनहरू दामी दामी आएको रहेछ होइन। अघि एकदम भिड थियो अघि मराल जाँदाखेरि है यहाँनिर। खुसी लाग्छ केटाहरूले गर्दैछ होइन, त्यही हो, गर्नुपर्छ नि त। हाम्रो मान्छे चाहिँ अब होइन गर्दैन नि त। अब चाहिँ म स्टोर आइपुग्न आँटेको छु। ल त गाइस एकैचोटि अब भित्र भेटेँ मलाई। मैले चाहिँ रेडी गरिसकेको छु सब। अब त्यस्तो बनाउनु चाहिँ पाइनँ है। अनि अहिले फिलहाल अब किनभने अब बजेटमै चल्नु पऱ्यो नि त गाइस होइन। अनि यहाँ चाहिँ मैले जुन चाहिँ भर्खर सुपर मार्केट गएको थिएँ त्यसको दार्जिलिङ किक्स लेखेको थिएँ, पाएको थिइनँ नि त। कति जग्गा चाहिँ 1400 भन्दैछ, कति जग्गा 400 भन्दैछ नि त। अनि तर मैले नर्मल चाहिँ बनाइरहेको छु। अनि फाइनल्ली अब लुक्स हेर्नुहोस् होला है कस्तो भएको छ। आउनुहोस् होला। ल गाइस यही हो मेरो सप है, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि तपाईँहरू 30 तारिक चाहिँ सबैजना आइदिनुहोस् होला। यहाँ चाहिँ अब अझै गर्नु काम धेरै नै छ है। अनि अहिले चाहिँ फिलहाल सुजहरू मात्रै पाउँछ, अनि वाच पनि पाउँछ मेरोमा है। अनि पछि पछि तपाईँहरूको जस्तो कोरियन पेन्टहरू पनि आउँदैछ मेरो। अनि त्यसको बादमा टी सर्टहरू पनि आउँछ। अनि अझै जुन चाहिँ आउनु पर्ने सुजहरू चाहिँ आएको छैन नि त, ट्रेन्डिङ सुजहरू, त्योहरू पनि आउँदैछ।